त बहिनीहरू हुनुहुन्छ सबै, मैले एकै स्वरले हो फेरि हेर्नु तपाईँलाई करोड करोड धन्यवाद नमस्कार गर्न चाहन्छु। र यहाँ ईश्वरलाई र भाइहरू हुनुहुन्छ उहाँ लिडरहरू, उहाँलाई एकै स्वरबाट मैले सबैभन्दा नाम करोड करोड धन्यवाद नमस्कार गर्न चाहन्छु। र मेरो छोरा बिमारी भएको त अहिले 2 वर्ष भइसक्यो, वीर अस्पताल धाएको अब 30, 35-30 लाख जति पुगिसक्यो त्यसलाई उपचार गर्दा नि। वीर अस्पताल धानै छु। र एउटा पुसको 4 गते आए 5 गते आइपुगेको थियो, त्यहाँ गएर चप्पल किन्न जाँदाखेरि त्यस्तो बहिनीले एउटा लक्ष्मी बहिनीलाई करोड करोड धन्यवाद नमस्कार गर्न चाहन्छु। उहाँले ठुलो समाचार सुनाए तापनि यहाँ आउन सक्ने स्थिति भएन, सच्चाइ भन्नेमा लाग्नु भएको छैन भन्नुहुन्छ। एउटा चप्पल किन्न जान उनले समाचार भन्दा भन्दै पनि सुन्दा सुन्दै पनि अब एक हप्ता जति वीर अस्पतालमा भर्ना गर्नु पऱ्यो। त्यहाँ भर्ना गरेपछि 2.5 लिटर पानी निकालियो त्यहाँ त मेरो छोराको। त्यहाँ त त्यो छोरालाई फेरि लिएर पनि यहाँ लिएर पनि डेरामा लिएर राख्यो। डेरामा लिएर राख्दाखेरि यहाँ आउने उपाय पनि भएन, हेर्नुहोस् त किन। त्यहाँ त्यसै गरेर 1.5 महिना बित्यो। एकदम माघको 19 गते यहाँ परमेश्वर पिताको सच्चाइमा आएर सुन्न भनेर आएँ म मात्रै, त्यसलाई लिन सक्ने उपाय थिएन छोरालाई। त्यसपछि माघको 19 एकचोटि बन्द भयो त्यहाँ बिचमा फेरि हेर्नुहोस् मलाई एक्चुली छुटिरहेछ यहाँ ईश्वरको मार्गमा लगाउँ लगाउँ भन्ने 2 महिना 3 महिना लगाइसक्यो अहिले हेर्नुहोस्। छोराको सुसार गरेको गरे गरेर म हैरान परेँ। ईश्वरले त्यसको व्यथाहरू हरानी गराउँछन् कि भन्ने ठुलो आशामा परमेश्वर पितालाई। यसको त्यहाँ त पछि फेरि अस्ति गएर 4 लिटर पानी निकालियो हेर्नुहोस्। 4 लिटर पानी निकाल्यो, भात केही खाएको छैन, बाहिर आएर लिएर खुवाउन पर्ने। त्यहाँ त यहाँ ल्याएदेखि त्यही 10-15 मिनटको बाटो हिँडेर यहाँ आएर बस्ने समय भएछ। परमेश्वरलाई करोड करोड धन्यवाद गर्न चाहन्छु। यसलाई फेरि भोलि वीर अस्पताल लगेर खुन चेक गर्ने, 9 गते किमो चाहने लिने, किमो चाहने लिने गर्ने। त्यति 9 गते जाँदाखेरि परमेश्वर पितालाई खुन किमो पनि चढाउन पर्न, तेरो खुन पनि सक्यो, तेरो काटेर फालेको घाउ पनि पुरा हुन्छ भनेर भन्नुहुन्छ भन्ने परमेश्वर पितालाई मैले आशिष मागेको हेर्नु, त्यसलाई चाँडै घर लग्न पाऊँ भनेर ईश्वरसित आशिष माग्दछु मैले हेर्नुहोस्। ल म यस्तै छु हजुर। ईश्वरलाई यति भन्दै म यति भन्दैछु हेर्नु।
सर्वशक्तिमान परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। हामी पचाङ्गाली झुम्म भएको जस्तो देखिरहेका छौँ होइन, एकदमै शिरभन्दा माथि लगेर ताली बजाउँ हामी सबैजना मिलेर। एकदमै यो झुम्मलाई पनि परमेश्वर पिताले यस्तो तालीद्वारा यीशुमा हात गराइसक्नुभयो। मनलाई अझै खोलेर परमेश्वरको महिमालाई एकदमै मनदेखि लिएर परमेश्वरको वचनलाई, परमेश्वरको गवाईलाई हामी सुनिरहनेछौँ। त परमेश्वर पितालाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। हामी संसारबाट थाकिएर, संसारबाट फ्यालिएर, संसारबाट तिमीलाई हुँदैन भनेर आज परमेश्वरले मैले हुन्छ म गर्छु भनेर हामीलाई पिताले यहाँ बोलाएर ल्याउनु भएको छ। पिताले हामीलाई बोलाइसकेपछि हामीले पितालाई मन दिनुपर्छ। तब पितालाई हामीले मन दिएपछि उहाँले हामीलाई के चाहिन्छ त्यो पिताले हामीलाई दिइसक्नु भएको छ होइन। जस्तो सुकै रोग लिएर आए पनि परमेश्वरले निको बनाइसक्नु भएको छ। त परमेश्वर पितालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। गवाई जसले बोले पनि परमेश्वरको गवाई हो। उसले बोलेको मैले बुझिनँ होइन पिता, मलाई यो गवाई बुझ्ने मन दिनुहोस्, वचन बुझ्ने मन दिनुहोस् भनेपछि पिताले दिइसक्नु भएको हुन्छ। त पितालाई धन्यवाद मसीह येशूको नाउँमा।
तिनै लोक सृष्टिकर्ता परमपिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा। ईश्वर हजुरलाई धन्यवाद। मैले ईश्वर तिमी छोरा दुईटाको कारणले छोरा दुईटालाई नै ईश्वरको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु।
पोखरामा रहनुहुने प्रकाश सर, सुशीला म्याम, उहाँको समस्त घर परिवारमा पनि मेरो टाढैबाट भए पनि शिर झुकाएर नम्र नमन गर्न चाहन्छु। ईश्वरको भरिपूर्ण आशिष परिरहोस्। त्यसै गरी कपन हाइटमा रहनुहुने सन्तोषी भट्टराई म्याम, रविन्द्र भट्टराई सरको परिवारलाई पनि म टाढैबाट भए पनि शिर झुकाएर नम्र नमन गर्न चाहन्छु। त्यसै गरी हाम्रो मैपी शाखाको अगुवा हुनुहुन्छ राजु श्रेष्ठ सरजी, राजु अधिकारी सरजी, हेमा म्यामजी, कल्पना म्यामजी, उहाँको समस्त घर परिवारमा पनि म शिर झुकाएर नम्र नमन गर्न चाहन्छु। मलाई शुभ समाचार सुनाउनु भयो बिमला कार्की बहिनीले, मलाई गरान गरिदिनु भयो कसिन्द्रा मरुसेनले, मलाई चङ्गाइ गरिदिनु भयो बसन्ती म्यामले। उहाँहरूलाई पनि जहाँ जस्तो अवस्थामा भए नि म शिर झुकाएर नम्र नमन गर्न चाहन्छु। पिताको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। मेरो ईश्वर चिन्नु नै मेरो जीवनको ठुलो गवाई छ। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु। म येशूको नाममा जति पनि लिडरहरू हुनुहुन्छ दायाँ बायाँ उहाँहरूलाई पनि शिर झुकाएर नम्र नमन गर्न चाहन्छु। त्यसै गरी विश्व विनोद सरको टिमलाई पनि शिर झुकाई नम्र नमन गर्न चाहन्छु। त्यसै गरी ईश्वरमा आस्था राखेर, ईश्वरमा भरोसा राखेर आउनुहुने ईश्वरको आत्मीय सन्तानहरूमा पनि म शिर झुकाएर नम्र नमन गर्न चाहन्छु। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म येशूको नाममा। ईश्वर हजुरलाई करोड करोड धन्यवाद गर्छु म येशूको नाममा। मैले ईश्वर चिनी छोरा दुईटाको कारणले छोराहरू एकदम खानुहुने चिज पनि खानुहुन्थ्यो, नखाने चिज पनि खानुहुन्थ्यो। खाना त अहिले पनि खाँदै हुनुहुन्छ, तर मेरो अगाडि खानुहुन्न, नखाए पनि ईश्वरलाई धन्यवाद। आज अस्तिदेखि बाबुले भन्नुहुन्थ्यो, पहिला म सच्चाइ जाने बेला अघि पछि खाना पकाएर राखिदिनुहुन्थ्यो, सच्चाइ जान्दिनँ उसले 9 बजीसम्म सुतेर खाना नि नपकाइकन सुतिरहनुहुन्थ्यो। कहिले मम्मी तपाईँ सच्चाइ जाने होइन भन्नुहुन्थ्यो, कहिले जानु परेको छैन त्यो सच्चाइ सोच्चाइ जाने होइन चुप लाएर घर बस्ने भन्नुहुन्थ्यो। तैपनि म चुप लाएर आउँथेँ, ईश्वरलाई धन्यवाद गर्दै आउँथेँ। धन्यवाद। अनि अस्ति त अफिसबाट आएँ, अनि मम्मी मम्मी किन छोरो भने, अनि तपाईँ कहिले शनिबार कहिले हो मम्मी भने, किन चाहियो शनिबार तिमीलाई भनेको, अनि म पनि जान्छु नि तपाईँसँग सच्चाइ, अनि 10 मिनट मात्रै भने नि म बसेर आउँछु भनेर भन्नुभयो। अनि जान्छ त अरूको त अब मलाई त नजा भन्ने मान्छे, अब तिमी जान्छौ सच्चाइ भनेर भनेको, होइन म 10 मिनट मात्रै भने नि म जान्छु, हजुरलाई पुर्याएर म फर्किन्छु, म 10 मिनटभन्दा बढी बस्नु भ्याउँदिनँ भनेर भन्नुभयो। अनि बिहान नि आज चाँडै 7 बजे नै उठेर मम्मी कति बज्यो मोबाइल हेर्नु त, मेरो मोबाइल कता राख्नु मैले थाहा नि भएन, मोबाइलमा मिस कल हान्नु त भन्ने, अनि फोन गरेँ। अनि आज सच्चै जाने उठेर अब तपाईँ खाना पकाउनु सरसफाइ म गर्नु ल भनेर भन्नुभएको थियो। सरसफाइ म आफै गरी उठेर कुकुरलाई अब सानो कुकुर नपाल नि सर, कुकुरलाई पाले पनि खानेकुरो बाहिर जाऊ बाहिरै राख भने नमानी ऊ सँगै ल्याएर सुताउनुहुन्छ, नुहाइदिनुहुन्छ। तैपनि अब उसको इच्छा, अब म कति दिन बस्छु र म बाहिर गइहाल्छु मम्मी, गाली नगर्नुहोस् भनेर भन्यो। अनि ठिकै छ, अब तिमीलाई जति गाली गरे नि पुग्दैन, जति फकाए राम्रो मुखले अब सम्झाउँदा नि हुँदैन, नराम्रो मुखले सम्झाउँदा नि हुँदैन, अब तिमीलाई ठिकै छ भनेर भन्ठाने। अनि अस्ति माग्दै गरेँ म 3 वर्षको सन्तान भई जानु पर्दैन सच्चै पनि भनेर भन्ने मान्छे आज त बिहान उठेर ल कतिखेर जाने, छिटो कपडा लाउनु, छिटो खाना पसिनु, म जाने, तपाईँलाई पुर्याएर म एकछिन 10 मिनट कुरा गरेर म फर्किन्छु भन्नुभएको मान्छे आएर त सिधै कल्पना म्याडमलाई मलाई चङ्गाइदिनुहोस् म्याडम, म चङ्गाइ खान आएको भनेर भन्नुभयो। अनि ग्रहण गर्नुपर्छ, ग्रहण नगरिकन मिल्दैन बाबु भन्नुभयो कल्पना म्यामले। अनि ल ग्रहण भने कस्तो हो, कति बेर लाग्ने होला, मलाई हतार छ, साथीको स्कुटी लिएर आएको, मलाई एकदम हतार छ म्याम भने, लाग्दैन 2 मिनटमै हुन्छ, ल त ग्रहण गरिदिनु भन्नुभयो। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म येशूको नाममा पिता। म यस्तो राज्यमा छोरा यो यहाँ आउँछ भन्ने त मैले चिताएको पनि थिइनँ। अस्ति हेमा लामा म्यामको गवाई पनि सुनेको थिएँ।
उहाँको छोरालाई त उद्धार गर्नुभयो भने पिता, मेरो छोरा नि हजुरकै छोरा हो नि पिता भनेर मागेको थिएँ। त्यहाँबाट फेरि सुन्नी म्यामको गवाई सुनेको थिएँ। मेरो विश्वासले मेरो श्रीमानलाई उद्धार भयो भन्नुभएको थियो। उहाँको विश्वासले त उहाँको श्रीमानलाई उद्धार भयो भने मेरो विश्वासले मेरो छोराहरूलाई उद्धार गर्नुहुन्छ पिता भनेर मागेको थिएँ। आज त्यो पनि पुरा गरिदिनु भयो। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु। म चाहिँ यसको नाममा मैले यो सपना पनि सोचेको थिइनँ, मैले छोरा यहाँ आउँछ र गरम गरेर जान्छ भनेर त मैले चिताएको पनि थिएन, तर मेरो पुकार सुनिदिनु भयो पिताले। यसमा पनि ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु। म चाहिँ यसको नाममा